नमस्ते, म कोटु भनेर बोलौँ?
त्योभन्दा नि सायद मिरा भनेर बोलाउँ, सम्बोधन गर्दा मलाई सजिलो हुन्छ होला।
ओके, कस्तो छ?
एकदमै अहिले ठिक छु।
के गरिरहनु भएको छ अहिले?
अहिले म ब्याचलर्समा साइकोलोजी लिएर पढ्दैछु।
साइकोलोजिस्टदेखि अलिअलि डर लाग्छ मलाई, सबै थाहा हुन्छ कि दिमागको कुरा, बोलीचाली, आऊ भाउ, यसो गर्दा यसले के सोचिरहेछ होइन, आँखाको भाकाहरू सबै बुझ्नुहुन्छ नि?
थोरै।
माफी माग्दै आफ्नो पृष्ठभूमि अलिकति दिनुहोस् न मलाई।
सायद सुरुवात गर्दाखेरि नै जब म सानो थिएँ, 6 वर्ष जतिको, तब त केही पनि थाहा हुँदैन नि राम्रोसँग। अनि त्यति बेलामादेखि नै मेरो चाहिँ जोसले चाहिँ मलाई बलात्कृत गर्नुभयो, बलात्कार गर्नुभयो। उहाँ चाहिँ मेरो आफ्नै बुबा हुनुहुन्थ्यो, आफ्नै रगतको नाता। अनि म यस्तो बच्चा थिएँ सानैदेखि कि मलाई सबैभन्दा छुट्टै हुन मन लाग्थ्यो। साथीहरूले एप्पल मनपर्छ भन्यो भने मैले म्याङ्गो भनिदिन्थेँ, यो मनपर्छ भने त्यो मनपर्छ भनिदिन्थेँ। सबै ठाउँमा मलाई अलग हुन मनपर्थ्यो। सबैलाई त म त्योभन्दा पहिला, त्योभन्दा अघि मेरो सबैभन्दा प्रिय मेरो बुवा हुनुहुन्छ भनेर भन्थेँ। तर पछि सायद अहिले त्यो शब्द सुन्दाखेरि पनि त्यो शब्द नै हटाउन पाए हुन्थ्यो यो जीवनबाट। 6 क्लासमा 6 वर्षको हुँदाखेरि ब्याड टचबाट सुरु भयो। टिचरहरूले ब्याड टच गुड टच भनेर चाहिँ सिकाउनुहुन्थ्यो। कहिले मलाई किस गर्न आउनुहुन्थ्यो, कहिले मेरो यौनाङ्गहरूमा हात राख्नुहुन्थ्यो, त्यहाँ सुमसुमाउनुहुन्थ्यो। मलाई लाग्थ्यो त्यो एक प्रकारको माया हो। मलाई त त्यो बुझ्न पनि अझै कति समय लाग्यो। मलाई त लाग्थ्यो कि अरूको बुवाले त हात समातेर हिँड्नुहुन्छ, मेरो बुवाले त मलाई काखमा बसाउनुहुन्छ, मलाई मुही खानुहुन्छ। पछि जब म 8 वर्षको भएँ तब पहिलोपटक चाहिँ घरमा कोही पनि हुनुहुन्थेन। तब त्यति बेला आउनुभयो, मलाई माया गर्न थाल्नुभयो, किस गर्न थाल्नुभयो, मेरो छातीहरूमा हात राख्न थाल्नुभयो। अनि एकाएक मेरो कपडाहरू उतार्न थाल्नुभयो। मलाई लाग्यो कि ओहो आज शनिबार, त्यो दिन शनिबारको दिन थियो। अनि त्यो दिन सायद ओहो आज सधैँ मलाई मम्मीले नुहाइदिनुहुन्थ्यो, अब त आज त बाबाको हात, कति रमाइलो, कति खुसी थिएँ म। तर त्यो खुसी सायद एकदमै ठुलो दर्दको रूपमा चाहिँ अहिलेसम्म पनि त्यो विगत चाहिँ गाडिएको छ कतै मेरो मनमा। पछि जब समय बित्दै गयो तब पनि अरूभन्दा छुट्टै हुने सोचाइले चाहिँ कसैले डक्टर, कसैले इन्जिनियर भन्दाखेरि चाहिँ म पाइलट बन्छु भन्ने सोच्थेँ। कयौँको सपनाको उडानहरू म आफ्नो जहाजमा बोकेर गन्तव्य दिन्छु भनेर म चाहिँ पाइलट बन्छु भनेर सोचेको थिएँ। त्यसलाई नै एउटा सायद राम्रो उपायको रूपमा चाहिँ मलाई चाहिँ तिमी पाइलट बन्ने हो एकचोटि जहाज चढिएर भनेर म जब 8 क्लासमा थिएँ त्यति बेला मलाई आफ्नो कामको सिलसिलामा तिमीलाई पनि लान्छु म कतै भनेर मलाई लानुभयो। म त्यो बेलामा यति खुसी थिएँ, मलाई लाग्थ्यो कि मेरो सपनातिर मेरो पाइला लम्किँदैछ। तर त्यो पाइला लम्किने भन्दाखेरि पनि म कता कता हराएँ। म यस्तो अवस्थामा पुगेँ कि म आफैलाई पनि अपनाउन गाह्रो भइसकेको थियो मलाई। त्यो समयमा पहिले आफूले गरेको त्यो ठाउँमा लगेर कोही अन्जान व्यक्तिलाई मसँग सुत्न पठाउनु भयो। सुरुमा त परिचय गराउँदा अङ्कल हो भनेर चिनाउनु भयो। पछि यस्तो अवस्था पनि सृजना भयो कि एउटा होटेलको रुममा दुईवटा बेड थियो। बुवा मेरो जो बाबा भन्ने मान्छे व्यक्ति हुनुहुन्छ उहाँ अर्को बेडमा बसेर चाहिँ यसरी होइन यसरी सुतेर घर, यसरी होइन यसरी घर भनेर मेरो त सायद होसै हरायो। म पर्खिँदै थिएँ, म केवल बाबापट्टि मात्रै हेर्दै थिएँ। मलाई लागिरहेको थियो कि अब त मेरो बाबा उठ्नुहुन्छ, मेरो छोरीलाई छोड, त्यस्तो गर्नु पाउँदैनस् भनेर भन्नुहुन्छ। तर त्यो बुवाको शब्दबाट नाइ नै आएन। त्यो मान्छे गयो, 4-5 घन्टा बित्यो। त्यति बेला पनि म उठेर हिँड्न धरी सकिनँ। म मिन्स पनि नहुँदैमा त्यस्तो गर्नुभएको। पछि घर आएर त कतिको आँट भएछ कि घरमै अरू अरू मान्छेहरूलाई बोलाएर, आफ्नै घरमा बोलाएर पनि ल आज यो मान्छेसँग सुतै, आज त्यो मान्छेसँग सुतै भन्न थाल्नुभयो। मलाई सानो हुँदा पहिला त थाहा थियो मम्मीलाई पनि त्यस्तै गर्नुहुन्छ भनेर। बाहिरबाट अन्जान मान्छेहरू आउँथे अनि मम्मीलाई रुममा थुनेर हामी बाहिर घुम्न जाऊँ भनेर लानुहुन्थ्यो हामीलाई। अनि घर आउँदा फेरि मम्मी सधैँ रोइरहनुहुन्थ्यो। मलाई थाहा थिएन त्यो अङ्कलले भित्र के गर्थे। तर पछि मम्मीले भन्नुभयो कि बाबाले पैसाको लागि मम्मीलाई पनि आफ्नो साथीहरूसँग सुताउनुहुन्थ्यो। पछि म त्यो मनोरञ्जनको सामग्री जस्तो भए। मेरो सपना सपनामै सीमित रह्यो। जब
मलाई लाग्दैन अब हामी चाहिँ योभन्दा धेरै सुन्न सक्छौँ र लाग्छ कुनै पनि छोरीको बाउले सुन्न सक्दैन। रोगी हुनुहुन्थ्यो?
म त्यो जुन घटना भयो त्यसले गरेर चाहिँ मलाई एकदमै पीडा भएको थियो। बारम्बार त्यस्तो हुने, सायद गिन्ती पनि बिर्सिने गरेर अनेकौँ मान्छे आएर त्यस्तो यौन सम्पर्क राख्नुहुन्थ्यो। सायद 200 जनाभन्दा नि बढी। कतिचोटि दबाई ल्याएर खुवाउनुहुन्थ्यो भने एकचोटि अबोर्सनै गर्न परेको थियो। त्यो सब घटनाले म यति गाह्रो भएको थियो कि मलाई डक्टरको हेल्प लिनुपर्ने भएको थियो। म सहने म 14चोटि मैले त आत्महत्याको कोसिसै गरेको थिएँ।
कतिचोटि?
14चोटि।
भगवानले मानेन नि, बोलाएन नि, केही कारण होला नि, हैन? त्यो कारण, त्यो लक्ष्यसम्म हिँड्न त थालिसक्यो नि। जो व्यक्ति थियो जसलाई तपाईँले बुबा भन्नु पर्थ्यो, मानसिक समस्या केही थियो,
उहाँको चाहिँ त्यस्तो केही पनि छैन।
रोगी थियो, त्यस्तै जन्मिया थियो।
केवल जुवाको लागि मात्र उहाँ चाहिँ जुन पैसा चाहिँ त्यसरी मलाई बेचेर भनौँ पाउनुहुन्थ्यो, उहाँले जुवामा त्यो सबै उडाउने गर्नुहुन्थ्यो। अरू केटीसँग रमाउने हो कि अरूमा खर्च गर्नको लागि चाहिँ त्यस्तो गर्नुहुन्थ्यो।
कहिले आवाज उठायो?
मैले 8 क्लासमा जुन घटना भयो त्यसपछि चाहिँ मम्मीलाई आएर भनेको थिएँ। अनि मम्मीले चाहिँ मलाई पनि त्यस्तै हुन्छ छोरी, यो समाजमा अब बाउ छोडेर बस्यो भने चाहिँ समाजमा चाहिँ राम्रो मान्दैन भनेर आमाले चाहिँ म सहेरै बस्छु भनेर गर्नुभयो। म चाहिँ सर्न सकिनँ। म त्यसको लागि त बनेको होइन नि। मेरो कति सपना थिए, कति के के थिए। उहाँले आमालाई भन्दाखेरि आमाले त्यस्तो भन्नुभयो, एउटा दुइटा साथीलाई भनेको थिएँ, साथीहरूले प्रिन्सिपल म्यामलाई गएर भनिदिनु भएछ। प्रिन्सिपल म्यामले फेरि प्यारेन्ट्स बोलाएर सम्झाउँदा फेरि के नै लाग्थ्यो र जुन पैसा कमाइन्थ्यो त्यही पैसा नै दिएर चुप लगाउनु भयो। त्यसपछि त बाटो नै रहेन।